Hello and welcome back to my YouTube channel Gita Neupane YouTube च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ मैले साथीहरू आँपको अचार बनाउन जाँदैछु। सो आँपलाई यस्तो यस्तो लाम्चो पिसमा काटेर मैले 1 घन्टा सुकाएर लिएर आइसकेको, काटेको भिडियो चाहिँ छैन, मेरो स्किप भएछ। सो मैले यो अचार बनाउनको लागि यहाँ सबै मसला राखेको छु, जिरा, धनियाँ, मिठा सोप अनि नुन, बेसार सबै एकै ठाउँमा मिक्स गरेर राखेको छु। तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले तोरीको तेल तताएर अनि अलि सेलाउने गराएर राखेको। अब मैले यही मसलामा एड गर्न जाँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ तोरीको तेल अनि मसला यसरी मिक्स गरेर राख्यो भने चाहिँ अझै स्वाद अझै मिठो हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ। अब चाहिँ यो मसला राखेर आँपको अचारमा मजाले मोल्ने, आँपमा मजाले मोल्ने। हेर्नु देख्न सक्नुहुन्छ लुक्स कस्तो राम्रो देखिएको छ। मजाले मोलिसके पछाडि यो मसलाहरू सबै आँपमा मोल्ने र एकछिन छोडिदिने, यसरी एकछिन छोडिदिने, मसला भिज्छ भित्रभित्रसम्म। अनि पछि तपाईहरुले एउटा डब्बामा राख्न सक्नुहुन्छ, खाँदी खाँदी यसरी टाइट टाइट गराएर अचार डब्बामा भरेर राख्न सक्नुहुन्छ। यो अचार मजाले राखिसके पछाडि, यो अचार डब्बामा भरिसके पछाडि अलिकति तोरीको तेल पनि एड गर्ने। तोरीको तेल राखेपछि हाम्रो अचार एकदम राम्रो हुन्छ, स्वादिलो हुन्छ, लामो समयसम्म पनि रहन्छ। राखिसके पछाडि अचारको बट्टालाई चाहिँ एकदम राम्रोसँग टाइट गरेर ढक्कन लगाउने, एकदम राम्रोसँग हावा छिर्न चाहिँ दिन हुँदैन यसलाई, एकदम राम्रोसँग ढक्कन लगाउने। तपाईहरु देख्न सक्नुहुन्छ मैले एक डब्बा चाहिँ अचार खाँदेर सकेँ, ढक्कन पनि लाएँ तेल राखेर। यसरी रहेको अचारलाई अर्को डब्बामा पनि राखेर मैले लगेर घाममा सुकाएँ। तपाईहरुले पनि यसरी अचार बनाएर खानुहोला। Thanks for watching, love you, bye bye.